नमस्ते झोडले, म कृष्णबहादुर थापा मगर। मेरो युट्युब च्यानलबाट तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई आबुखैरेनी गाउपालिका वडा नम्बर 1 यान्चोकमा अवस्थित आधीमूल मन्दिरको दर्शन गराउनेछु। पृथ्वी राजमार्गबाट यदि तपाईँ काठमाडौँतिरबाट आउनुहुन्छ भने बायाँतर्फ र पोखराबाट जाँदै हुनुहुन्छ भने दाहिनेतर्फ 1700 फाँटबाट मात्र 10 मिनटको दूरीमा आधीमूल मन्दिर पुग्नेछ, जो म अहिले गइरहेको छ। यो 1700 बाटोदेखि हामी आधीमूल मन्दिरतर्फ जाँदैछौँ। केही समयपछि म मन्दिर पुग्नेछ र त्यहाँ मन्दिरमा पुगेपछि त्यहाँको जे छ त्यो दृश्यहरू तपाईँलाई मैले पुरा देखाउनेछु, प्रयास गर्नेछु। बाटो एकदम सोलिड छ, तपाईँको पिच बाटो छ। आधीमूल बराही मन्दिरसम्म जानको लागि यस्तो बाटो छ, फर्स्ट क्लास बाटो छ। तपाईँको स्कुटर सबै जान सकिन्छ, स्कुटरहरू, बाइकहरू, कार जे पनि तपाईँहरू लिएर जान सक्नुहुन्छ। एकदम यो ठाउँ एकदम रमणीय स्थान छ। वाह, क्या छ, क्या दामी छ रोड, हेर्नुहोस्। वाह, आधीमूल बराही मन्दिर कसरी नाम राखियो र रहन पुग्यो भन्ने एउटा यसको इतिहास छ। त्यो घना जङ्गलमा एकजना आइमाई आफ्नो बच्चा च्यापेर, सानो बच्चा च्यापेर ऊ गाई चराउनु भनेर वनतिर गएको रहेछ। र चराउँदै गर्दा, गाई चराउँदै गर्दाखेरि आफ्नो छोरीले, जो पिठुमा बोकेको छोरीले चाहिँ एकदम पानी तिर्खा लाग्यो मम्मी भनेर भनेको रहेछ। र त्यतिखेर त्यो ठाउँमा पानीको अभाव थियो, त्यही कारणले त्यो नानीलाई पानी पिलाउनको लागि आफ्ना आमाले पानी त्यो अलिक खोल्सातिर गएर त्यो पातहरू खुर्सेर यताउता हटाएर अलि चिसो ठाउँमा गएर कोट्यायो र त्यो ठाउँमा उसले पानी भेटे। अनि त्यो पानी उसले पातको खोची बनाएर, एउटा खोच बनाएर त्यसले त्यो नानीलाई आँगर त नानी एक मुद भए पनि म मुखमा हालिदिन्छु भनेर यसरी पानी खुवाउँदाखेरि उसले आँ गर्ने बित्तिकै त्यो ठाउँमा झन् पानीको बहावहरू ठुलो हुँदै गयो अरे। त्यसैले मगर भाषामा त्यसलाई आधीमूल भन्नुको कारण छोरीलाई आ भन्दाखेरि त्यो डी भनेको मगर भाषाले पानी हो र आदि भन्दाखेरि छोरीले आ गर्दाखेरि ठ्याक्कै त्यो डी पानी पायो। त्यही कारणले त्यहीँबाटदेखि त्यो मूल फुट्ने गरियो।
चाहिँ अलिकति डाउट लाग्न सक्छ। यहाँबाट जब ओह्रालो लागिसकेपछि यो दाहिनेतर्फ लाग्नुपर्छ है।
त्यसैले त्यो ठाउँलाई आधीमूल भनेर भन्ने गरियो।
यो आधीमूल मन्दिर जाने बाटो हो। यहाँबाट चाहिँ अलिकति कच्ची रोड छ।
यो यान्चोकको आधीमूल, वाह, आदिमूलको कहानी छुट्टै छ। म भोलि पछि तपाईँहरूलाई भन्दै पनि गर्नेछु। र कतिपय पिकनिक प्लेस पनि यहाँ रहेछ। जसो आज हामी चाहिँ यो होटल, यो आधीमूल जङ्गल रेस्टुरेन्टमा खाना खानेछौँ। निर्माणाधीन हाइड्रो पावर, वाह, ओहो, यति ठुलो तलब बन्ने रहेछ। अर्जुन भाइ,
हजुरहरू पहिला आउँदाखेरि यस्तो थिएन? यहाँ त यति बेला बच्चाहरू यहाँ पौडी खेल्दैछ, ल हेर्नुहोस् है। अरे केटाहरू यो भैँसीहरू यो एट ज्याम ज्याम देऊ त
ल रेस्ट गर
ल रेट। ए केटाहरू त यार यस्तो हिलोमा यार, आमामामा।
कोतिर पुगेछ।
अहिलेको अवस्था भने एकदमै निर्माणाधीन अवस्थामा आधीमूल चाहिँ एकदम राम्रो विकसित हुनेवाला छ। वा यताबाट आउनु पर्ने रहेछ क्या, हामी अलिकति गलत बाटोबाट आएछ होइन? ए हामी एकदम गलत बाटो आएको रहेछ। यो अगाडि यस्तो बन्दैछ, ल हेर्नुहोस् यो साथीहरू अगाडि जाँदैछ। यो पानी जम्मा गरेर पछि यहीँबाट बिजुली निकाल्ने एउटा हाइड्रो पावरको एउटा उसले बनाएको रहेछ यो परियोजनाले। ल हेर्नुहोस्, ए बच्चाहरू माछा जस्तै गरेर यहाँ खेलिरहेछ। वाउ, ल ल स्याबास स्याबास। ल हेर्नुहोस्, यो हो आधीमूल। आधीमूल मन्दिरको चाहिँ एउटा छुट्टै खालको इतिहास छ है। यो पानी कहाँबाट निस्किन्छ र कस्तो छ, ल हेर्नुहोस्, यो हो आदिमूलको। हजुर भाइ, वाह कति राम्रो फुल, वाह यो असारे फुल पनि ए अति यतातिर पिकनिक दनादन हुँदैछ साथीहरू। ओहो यही हो 108वटा धारा भनेको कमल, यही हो 108 धारा, 22वटा हो, सबैमा आउँछ है। यता पुल बनेको छ, हेर्नुहोस् उत्तर गाउँको। ए यो मन्दिर प्रवेश है हो, या यो बोर्ड हेर्नुपर्छ हामीलाई विशेष चाहिँ कमल हेर्नु न सही।
कानु दाइ जान्छ।
1700 यान्चोक आबुखैरेनी वडा नम्बर 1 होइन, तनु निवासी स्वर्गीय मेजर बा नरबहादुर थापा बाचे मगर एमबियु को पुण्यस्मृतिमा श्री आधीमूल बराही मन्दिरको ऐतिहासिक सम्पदा तथा सांस्कृतिक संरचना 22 धाराको निर्माण गरी हामी सपरिवारबाट सम्पन्न गर्दछौँ।
हो।
ल हेर्नुहोस् त कति मान्छेले यहाँ उदिएको रहेछ। मचान हेर्नुहोस् यहाँ माथि, यो विशेष एक्चुअल आधीमूल मन्दिर यो हो। विजय जान्छ र मन्दिरमा? म त जानुहुन्न होइन हो। ल हजुर भाइ हो जानुहुन्न? ल हेर्नु त, ए हो त्यो फलामको हो कि ढुङ्गाको हो त्यो? ऊ त्यो ल हजुर। वा यहाँ हो माछा। विनोद दाई जाँदै हुनुहुन्छ। अर्जुन भाइ मन्दिर गएर आउनुभयो, दर्शन गरेर आउनुभयो? के गर्ने म चाहिँ अलि नमिल्ने होइन, हेर्नु त माछा। तर यो पातहरू दाइ हेर्नु न, यो कसैले उ गरेको हुँदैन अरे के, सफा गरेको यो यिनीहरू माछाले नै हटाउँछ अरे कि यो सबै। हेर्नु त यति सत्य छ क्या यहाँ। यो हो आँधी मूल, पक्का मूल चाहिँ यहाँबाट यसरी पानी निस्केको छ। हेर्नुहोस् है यो ल हेर्नुहोस्, यो यहाँबाट चाहिँ मूल निस्केको छ। यो पानी नै तल गएर कति विशाल है यति, यही हो नि मूल। यसको पनि अलग एउटा इतिहास छ। हेर्नुहोस् मूलमा कति माछाहरू। यो आदिमूलको तोरणहरू, मन्दिरहरू होइन, मन्दिरहरू यतातिर पछि हेरौँ भने होइन हामी यसरी ल होइन यसरी छ हेर्नु है।
क्यामेरा यस्तो कसरी पक्का रबर बाम छ नि, रबर बाम बाम पनि हुन्छ रबर। बच्चा चोप्ने ठाउँ चाहिँ त्यहीँ हो, रोकिन भने।
हेलो, के छ? ल हामी पनि आउँछौँ है त्यहाँ है। ए
गर्मी भयो भने एकछिन आयो
यतातिर ल, ए चार भाइहरू यहाँ माथि मचाङमा छ। ल यता पछाडि हेरौँ भने फुलहरू है, कति राम्रो मचाङ बनाएको रहेछ त नि। ल हामी पनि आयो है। ओहो यत्रो बरपिपल पनि, ओहो दामी बरपिपलको रुख पनि लगाएको रहेछ। जे होस् यो धार्मिक क्षेत्रमा एकदम राम्रो है। भर्खरै भर्खरै आहा यो
हेर,
रुखमाथि
फेरि
ल हेर्नुहोस्।
त्यहाँ भरेङ ठिक छ,
यहाँ फिनिसिङ गरेको छैन है, फेरि यहाँ आएर स्वात्तै एकैचोटि तल जाला।
सिधै तल।
ए आमा, ए ल
अनि यता भरेङ पनि हेर न,
यो चाहिँ अहिले मर्मत हुँदैछ,
भर्खरै भर्खरै मात्रै होइन
यो भर्खरै हुँदै गरेर
रङ पनि लगाउँदैछ।
हो।
फोटो खिच्ने बेलामा चाहिँ यसो सावधानी
र यो चाहिँ पिपलको रुख, यो चाहिँ पिपल, यो राङसिङ,
यो के को रुख हो यो? ए राङसिङ है, के हो कौल यार राङसिङ भनेको मरो भएको छ।
मगर भाषामा पनि राङसिङ भयो, खस भाषामा त खै मलाई थाहा भएन।
यत्रो क्षेत्र अहिले चाहिँ पुरा
गाउँपालिकाले चाहिँ यो सबै फुलहरू दिएको छ, पार्क बनाइदिएको।
पार्क बनाउने
है
मङ्सिरको ठुलो एकादशीमा चाहिँ ठुलो जात्रा लाग्छ।
होइन हो।
यहीँ
ओ हल्दार सर,
यो फुल टार्ने
एकदम यो चाहिँ निर्माणाधीन अवस्थामा छ है।
एकदम
ओ कृष्ण दाइ, यो भोक लागेको अवस्थामा खसीको मासुको सेन्ट त्यहाँ परबाट हर्र
हजुर।
छ त। यहाँ कुखुरा
हर्रै यता आइरहेछ।
आहा
यो के हो यस्तो?
पनि छ, बुङ्स पनि छ।
यो
हो त नि, भोक लाग्यो के हो सर भाइ यार?
भोक लाग्यो नि। अब चट्ट त्यहाँ ऊ आदि खोला त्यो के अरे होटलमा चाहिँ बुङ्सको मासु पनि छ अरे होइन, ट्याप्प अहिले गएर बुङ्सको
यो भर्खर
तर जे होस् मलाई चाहिँ यो मन पर्यो है कमल, कमल एकदमै है वाउ छ क्या है।
मासुसँग दबाउने हो।
शीतल हेर्नुहोस् त, बस्ने दिनभरि बस्नु जस्तो है।
पुतलीहरू फुलेका है, आनन्दको।
यो चाहिँ प्रत्येक मङ्सिरको महिना
भयो
मङ्सिरमा। अनि यहाँ फुल टार्नेलाई पोस्ट बनाएको छ अहिले, पहिलादेखि टार्छु।
ल यहाँ हेर्नुहोस् त त्यो मन्दिर।
अनि जति पनि पात खानेकुराहरू बदम, भट्टा, कुरुम्ला, अनि कालो अन्य जातिहरू यतातिर लाग्छ। यतातिर फेरि रमाइलो पार्किङ हेर्नु
ए
शान्ति पनि हुन्छ। यहाँ एउटा
कस्तो बनाएको
यो चाहिँ कमल, कमल ऊ त्यो पारीको चाहिँ त्यो के हो, त्यो पिकनिक प्लेस
धेरै धेरै अडेस लगाएर नबसौँ है।
यो चाहिँ होइन, हामी गएर त्यहाँ पिकनिक गर्न मिल्छ।
बनाएको हो? ऊ त्यो पिकनिक प्लेस हो त्यो
हामी पिकनिक स्पोटहरू सबै
हो। त्यहाँ सबै चिज चाहिँ के को व्यवस्था छ? पकाउनु वडा हो हो।
कोदालीहरू छ, दाउरा छ, पानी छ, टोयलेट छ।
आज पनि पिकनिक रहेछ है त्यहाँ होइन। यस्तो यो ठुलो तालको विषयमा के हो कमल भन्नु न?
यो चाहिँ पछिको लागि सानो सानो हाइड्रो पावरको लागि बनाउनु लाग्यो।
सानो हाइड्रो पावर यहीँबाट बिजुली निकाल्ने है।
यहीँबाट बिजुली उत्पादन गर्ने यो एरियामा,
ओहो दामी रहेछ यार।
यो एरिया।
लागि। अब पिच हुँदैछ अब माथिसम्म बाटो
हो, हामीले चाहिँ बनाएको। तर यसको चाहिँ छुट्टै छुट्टै कहानी छ होइन?
छ, मैले बनाएको।
तपाईँले बनाएको जस्तै होइन, त्यो मलाई पनि दिनुपर्छ है। म पनि यसमा मैले यसमा पनि केही भन्नुपर्छ होइन।
मैले कपी गरेर राखेको।
त्यही कारणले गर्दा पारीतिर बस्नु, यतातिर हेऱ्यौँ भने त्यो
पत्याउँदै ठाउँ छ नि होइन,
होटल जो अहिले हामीले खाना खानको लागि भनेर आएको छ होइन।
जङ्गली।
यो चाहिँ पक्का घर हो कि यो पनि के हो कमल?
कुन यो घर हो नि, घर हो यो चाहिँ बुहारी
यो नजिकैको यो घर ए घरै हो?
घरै माथि गरेछ।
ओहो, यहाँ त व्यवसाय गरे नि हुन्छ एकदम दोकान हो।
माथि चाहिँ ज्वाइँको रेस्टुरेन्ट हो, जङ्गली जङ्गल
ए ए जङ्गल रेस्टुरेन्ट भनेपछि हो माथिको हो। ए त्यो है।
अब यो
यहाँबाट अघि आएको जो बाटो छ नि हामी फेरि ओए कहाँ कहाँ?
अघि त्यहाँ चौतारामा भनेको नि ढलानको बाटो पनि त्यहाँसम्म आउँछ, हिँड्ने प्रकारले माथि त्यो पिपल रुख छ नि, सन्तो हो त्यहाँ आउँछ।
ऊ त्यो ए तर त्यहाँ हिँडेर आउनु पर्यो होइन।
त्यहाँबाट तर पुरै झर्नुपर्छ।
तर त्यहाँसम्म त राम्रो पिच रहेछ नि त है।
हामी त गाडी चाहिँ हिँडिहाल्छ।
अनि यताबाट यता गयो भने कति आइपुग्छ?
यतातिर गयो भने उता याम्पा फाटी
ए यताबाट बाटो नि छ है एउटा।
छ माथि माथि
ओहो, अहिले त डोजर त आयो त कमल कसरी जाने यहाँबाट? के को लागि आएको हो? ढुङ्गा फोर्न, ढुङ्गा फुटाउन आएको रहेछ होइन। ल, अति नै सुन्दर, अति नै रमणीय रहेछ यार होइन। यहाँ साथीहरूले फोटो खिचेको अवस्थामा अर्जुन भाइ यो चाहिँ एकदम आदिमूल क्षेत्र। यतातिर हेरौँ भने आदिमूल क्षेत्र यो मन्दिर, प्राचीन मन्दिरको परिसर। यतातिर हेऱ्यौँ भने पुरा भइरहेछ, पिकनिक भइरहेछ। यो छ मूल यो रुद्राक्ष बिरुवा। यतातिर तल्लो यो 22 धारे एकदम ठुल्ठुलो वृक्ष। यो ठुल्ठुलो राङसिङ भन्छ हाम्रो मगर भाषामा। यो राङसिङ रुख। र यसमा चाहिँ यस्तो प्रकारको, हजुर ल आउँछु, ल म आउँदैछु। अब हामी 22 धारेमा मनोरञ्जन लिँदैछ साथीहरू।
त्यो चाहिँ बाइकहरू नआउने भने
यो सबै 22 धारे है, यो सबै चाहिँ यो 22 धारे। यो हेर्नुहोस्, यो जति गए पनि यो पानी जति गए पनि यहाँ पानी पुग्दैन है कहिले है
सुन्दैन कहिले पनि। बर्खा लागेको छ बर्खा
है। ऊ त्यहाँ मूल त्यही हो है।
त्यही हो,
ओहो
हल्का आउँछ
हो, त्यही पानीबाट भित्रबाट त्यही नै सबभन्दा सत्यता त्यही छ क्या होइन। सत्य भनेको यही हो।
बस्नु यस्तो है।
ल हजुर, ल ल पोख्ने है ल।
आहा क्या चिसो यार। ल thank you. आहा यो त चिप्लो होला यार। दाइले 22 धाराको स्नान गर्दै हुनुहुन्छ। अचम्मको कुरा त के छ भने यहाँ यति पानी गइरहेछ, एउटा धाराबाट हेर्नुहोस् यति पानी गइरहेछ, तर यो पानी चाहिँ कहिले पनि सुक्दैन, कहिले पनि सुक्दैन। पोखरीबाट माथि जो माछा पालन छ त्योबाट हेर्नुहोस्, ल हेर्नुहोस् है त। ओहो क्या सत्य छ यार, क्या शक्ति छ। ल हेर्नुहोस्, यो चाहिँ जो यस आदिमूल धार्मिक क्षेत्रको लागि जो मान्छेले योगदान गर्नुभएको छ, यसमा पुरा नाम दिएको छ। हेलो हेलो नानु, कहाँ हो तिमीहरू घर? के गर्न आएको? पिकनिक आएको हो? कहाँबाट आएको? गोर्खाबाट? ए हो, ऊ त्यसरी पौडी खेल्ने होइन तिमीहरू? यतातिर यसरी पौडी खेल्दैछ पार्टीहरू। ऊ हेर्नु त, ऊ यहाँ पूजा गरेर यहीँ खाएर जाने व्यवस्था पनि छ है गाइस। ल हेर्नुहोस्, तगडा व्यवस्था छ। ल ल यो माथिको जङ्गल रिसोर्ट, यहाँ महालक्ष्मी सेकेन्डरी स्कुल बस, यो चाहिँ बच्चाहरूलाई यहाँ पिकनिकको लागि ल्याएको रहेछ गोर्खा नगरपालिका। हजुर पुचुक भइसक्यो क्या भोकले यार। ल
अहिलेको 10वटा आँखा भयो अब।
खाना खान आइसक्यो है दाइ।
मैले त्यसो बियर खान दिने क्या सागरलाई।
हाम्रो
भातै खानु रहेछ मलाई पुग्यो।
आदिमूलको एउटा कमल भाइले व्यवस्था गरेको होटलमा हामी अब खाना खान गइरहेको छौँ। एकदम रमाइलो भइरहेछ।
हाम्रो भाइ नै हो, वेटर पनि हाम्रो कमल भाइ नै हो क्या। ए ल हेर्नुहोस् है। ल किचन यहाँ छ, तपाईँहरू पनि आयो भने यो ठाउँमा आयो भने है एकदम व्यवस्थित छ। के अरे यो ठाउँको नाम? रिसोर्ट, जङ्गल रिसोर्ट होइन, जङ्गल रिसोर्टमा आउनुहोस् तपाईँहरू, हेर्नुहोस् त।
रिसोर्ट, जङ्गल रिसोर्ट। मेरो ज्वाइँको हो
आहा, यी अर्ग्यानिक खाना पाइन्छ है त।
एकदम।
हजुर
ल के ल भाइ, हाम्रो तपाईँ है
फिडब्याक पनि लिनु है।
म त्यही हजुर कृष्ण गौली।
यहाँ होटलको। ल ल तपाईँ
यहाँ चाहिँ हरेक कुराहरू चाहिँ अर्ग्यानिकहरू खानेकुराहरू पाइन्छ अर्डर अनुसार।
हजुर हजुर
अनि यहाँ फ्रेस खानेकुराहरू खान पाइन्छ है।
हजुर हजुर,
आदिमूलमा यसो दर्शन गर्दाखेरि आउनु होला।
ल हुन्छ, ल हुन्छ, ल एकदम दामी खाना है है। ल अन्डा यस्तो तरिकाले बनाउँदो रहेछ है अम्लेट।
अम्लेट अम्लेट
ल हेर्नुहोस्, यो सायद यो अम्लेट अलिक फरक छ है अरू ठाउँको भन्दा। ल हेर्नुहोस् है, ल हेर्नुहोस्।
अघि मैले बाँगुरको मासु खाएँ, एकदम
ल कस्तो लाग्यो?
चुम्बेश्वरी।
हो ल
म चाहिँ धरानको मान्छे, बाँगुरको पारखी है। बोसो दुईवटा भन्दा तिनवटा खानु सकेन भने त्यो बुङ्गुर ठिक छैन।
ओके ल ठिक।
यहाँ जति बोसो पनि चरमको है भनेपछि A1।
ल यो ल एउटा कुरा त सिक्यो है,
ल सागर भाइबाट। ल ल ओके ओके, ल ल सुरु गरौँ है।
स्वाद फेरि यति मिठो छ, तिखर ट्याक्क।
ल दाइ कस्तो लाग्यो त आज खाना भाइको?
एकदम 100% थकाली फेल।
ल जङ्गल रिसोर्ट है
बेस्ट थियो सबै कुरा।
गुड। ल आजको एकदम मिठो, एकदम मिठो खाना खुवाउनु भयो भाइ,
हो,
मेरोबाट तपाईँकोमा चेक गर्नु त।
धेरै धेरै धन्यवाद। ल मेरो पनि युट्युब च्यानल छ होइन, कृष्ण थापा मगर, कमललाई थाहा छ होइन, हाम्रो कमल भाइलाई।
हजुर हुन्छ हुन्छ।
र सायद तपाईँले अझै यो मार्फतबाट मैले पनि यो युट्युबमा हाल्ने हो, तपाईँले आफ्नो फोन नम्बर पनि भने हुन्छ, ल भन्नुहोस् त।
अनि यो अनलाइन उसमा अब पैसा काट्दैन
हजुर नमस्कार, म विष्णु गौली। मैले आधीमूल जङ्गल रेस्टुरेन्ट खोलेको आज एक वर्ष कटिसकेको छ र यहाँ हामीले फ्रेस खानाहरू खुवाउँछौँ र यहाँ हाम्रो पिकनिकको लागि सुविधा छ,
अनलाइनमा पैसा काट्दैन नि होइन?
हजुर
क्याटरिङको सुविधा छ, बास बस्नको लागि नि सुविधा छ पूजा गर्न आउँदाखेरि।
होइन, कुनै के काट्दैन, अब अनलाइनमा चार्ज लाग्दैन भनेर त
हजुर,
त्यस कारण यहाँ तपाईँहरूलाई हरेक कुराहरू चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई सुविधा दिन सक्छौँ।
अनलाइन
त्यसरी मेरो सम्पर्क नम्बर 9846043303,
ए 1 रुपियाँ मात्रै घटेको।
फेरि एकपल्ट भन्नुहोस्।
यो 9846043303।
हजुर ल है, तपाईँहरू आधीमूल आउनुहुन्छ पिकनिक आउँदाखेरि या केही घुम्न आउँदाखेरि अति नै यो रमणीय स्थान छ।
हजुर, यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
म यो मेरो भिडियो मार्फत पनि तपाईँहरूलाई देखाउँछु। र यो यहाँ सबैको व्यवस्थित छ है, म्युजिक सिस्टमहरू सबै भाइसँग अति नै मिठो खाना खुवाउनु भयो होइन,
हजुर हजुर सबै
अनि
हजुर हजुर।
धेरै धेरै धन्यवाद ल है त।
कृष्ण दाइ, अनि मास्टर माइन्डलाई पनि देखाउनुहोस्।
उहाँ चाहिँ हाम्रो चाहिँ हामीलाई
म त मास्टर माइन्ड अब उहाँले भन्ने हो, मलाई त केही छैन, उहाँले के भन्नुहुन्छ त्यही हो।
चाहिँ सम्पर्क गरेर मिलाइदिनु भएको हाम्रो कमल भाइ है, thank you so much है। ओके ल हुन्छ भाइ, ल thank you. ल हामी यान्चोक आइपुग्यो। अहिले यो घर हाम्रो कमल साथीको है, कमल बाचे मगरको घर। आमा आमा के हो कमल, ओ my God, यस्तो घर बनायो। ल हेर्नुहोस् त, मार्छ यार मलाई कमलले मार्छ। यतिका है ब्रिगेडियरको घर यार। ल वास्तविक बस्ने त यसरी नै हो क्या, होइन? वास्तविक बस्ने त यसरी नै हो क्या, होइन र?
राति आनन्द हुन्छ।
हेर्नु त स्वच्छ वातावरण होइन, डाँडा काँडा पुरा हेर्न पाइने होइन। ओहो रोड हेर्नु त त्यहीँ है।
हजुर, त्यो बाटो चाहिँ अलिक अप्ठ्यारो छ, नत्र लामो पुल छ कि यहाँ। त्यही बाटो
कमल, ओ कमल, त्यो गोर्खा हो त्यो पारी, त्यो गोर्खा हो।
त सम्झिनै पानी छ।
गोर्खा च्याङ्लिङ
हजुर
अघि हामीले जुन लिची किन्यौँ नि, च्याङ्रिङको लिची भन्छ क्या, च्याङ्रिङ पार्कको लिची।
साथी हो। ल अब भने हामी फाइनली यान्चोकबाट हामी तल 1700 झर्दैछौँ र केही क्षणपछि घरतर्फ पनि लाग्नेछ। यो अहिले हामी यान्चोकबाट तल झर्दैछौँ। बाटो पुरा सिमेन्टेड हो, अति नै राम्रो। ल हेर्नुहोस्, वाउ छ बाटो, वाउ छ है। कता जाने हो कमल यो?
त्यही म पहिलो पुरानो
ए पोखरीमा।
मेरो पहिला पुरानो घर।
अँ ल ल ल हिँड्नु ल हिँड्नु दाइ।
हामी यान्चोकबाट आउँदैछ, यो बाटो है साथीहरू। वाउ, क्या सिमेन्टेड बाटो। सायद यो बाटो त 10 वर्षसम्म केही हुन्न होला। ल यहाँबाट चाहिँ आधीमूल जाने है। ल आइट, खतरा छ त यार। खतरा खतरा खतरा, बडा खतरा बाटो कटियो। आधीमूल जाने यहाँबाट छुटिन्छ। यहाँबाट दाहिनेतिर गयो भने आधीमूल, उता गयो भने यान्चोक है।
ल हामी अब पृथ्वी राजमार्ग आइपुग्यौँ। ल अब हामी पोखरातर्फ लाग्दैछौँ। पृथ्वी राजमार्ग पनि एकदम सम्पन्न भइसकेको छ।